नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले सपनाको फलको बारेमा चर्चा गर्दैछौँ। अर्थात् यस्तो सपना जुन सपना देखिसकेपछि हाम्रो रोकिएको धन सम्पत्ति, हाम्रो फसेको धन सम्पत्ति, हामीलाई आउनुपर्ने धन सम्पत्तिहरू अथवा कतैबाट तपाईको पैसा आइरहेको छैन भने त्यो ठाउँबाट पैसा आउने खालका सपनाहरूको बारेमा चर्चा गर्दैछौँ। र त्यस्ता ती 20 वटा सपना कुन कुन हुन् जसले हामीहरूलाई आर्थिक पक्षमा लाभ गराइदिन्छ र हामी रोकिएको पैसा पाउनाले मन प्रसन्न हुने र खुसी हुने गर्दछौँ। यसरी नै सपना भनेको सधैँ अवचेतन अवस्थामा देखिने चिजहरू हुन् र यदि हामीले राम्रो सपना देख्यौँ, हामीलाई धन सम्पत्ति आउने सपना देख्यौँ अथवा कुनै पनि शुभ कार्य हुने सपना देख्यौँ भने फेरि पनि सुत्नु हुँदैन, त्यसलाई आफूभन्दा सानो कोही व्यक्तिलाई सुनाउनु हुँदैन, काश्यप गोत्रका व्यक्तिहरूलाई सुनाउनु हुँदैन र यति कुरामा ध्यान दिन सक्यौँ भने पक्कै पनि सपनाको शुभ फल हामीहरूले प्राप्त गर्न सक्दछौँ। यस कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बरमा कालो घोडा। कालो घोडामा आफू चढेर, कालो घोडामा हिँड्दै गरेको, कालो घोडामा चढेर हामी घोडा राइड गर्दै गरेको देख्यौँ भने पनि हामीहरूले धन सम्पत्ति पाउँदछौँ। अर्थात् कालो घोडालाई देख्नु अथवा कालो घोडामा चढेको देख्नु, कुनै पनि सम्बन्धमा कालो घोडा यदि हाम्रो सपनामा देखिन्छ भने त्यो हामीलाई डुब्दै गरेको पैसा अथवा आउँदै गरेको पैसाहरू हाम्रो हात लाग्छ है अबको 2-3 महिनामा भन्ने जानकारीहरू त्यसले गराउँदछ। यसरी नै दोस्रो नम्बरमा विमानमा यात्रा, हामी प्लेन चढेर प्लेनको यात्रा गरिरहेको सपना देख्यौँ भने त्यो पनि हाम्रो लागि धन सम्पत्ति दिने सपना हो। त्यो कारणले गर्दा यो सपना पनि अरूलाई नसुनाउनु होला। यसरी नै तेस्रो नम्बरमा पाल्कीमा बस्ने, जुन विवाह गरेर पहिले डोलीमा चढाएर बेहुलीहरूलाई पठाउने चलन थियो, त्यस्तोमा सपनामा कहिलेकाहीँ बसेको देखियो, गरेको देखियो, पाल्की देखियो अथवा डोली देखियो भने त्यो पनि धन दिने सपना हो। चौथोमा दही किनेको सपना देख्यौँ भने त्यो पनि धन सम्पत्ति दिने सपना हुन्छ। यसरी नै पाँचौँ नम्बरमा दुध दुनु अथवा दुध पिउनु, दुध दुहेको अथवा दुध पिएको सपना देख्यो भने त्यसले पनि धन सम्पत्ति दिन्छ। छैटौँ नम्बरमा दही भात खाँदै गरेको सपना, त्यो पनि दहीसँग भात मिसाएर खाएको सपना देख्यौँ भने त्यो त असाध्यै धेरै राम्रो सपना हो र त्यसले पनि हामीलाई धन सम्पत्ति दिँदछ। अथवा दही मात्रै खाएको सपना देख्यौँ भने पनि त्यसले हामीलाई धन सम्पत्ति दिँदछ। यसरी नै आठौँ नम्बरमा उल्टी गर्नु, उल्टी गरेको सपना देख्यौँ भने त्यसले पनि हामीलाई धन सम्पत्ति दिन्छ। यसरी नै कुहिएको, गनाएको, सडेको चिज खाएको सपना देख्यौँ भने त्यसले पनि हामीलाई धन सम्पत्ति दिने सूचना गराउँदछ। यसरी नै दशौं नम्बरमा किराहरू, किरा फट्याङ्ग्राहरू खाँदै गरेको सपना देखियो भने त्यो पनि हामीलाई धन सम्पत्ति आउँदैछ है भन्ने सूचना दिने खालको सपना हो। यसरी नै मान्छेको मासु खाएको सपना देखियो भने त्यो पनि, अरू मासु त हामीहरूले राम्रो मान्दैनौँ, तर यदि मान्छेकै मासु खाएको देखियो भने त्यो राम्रो। यसरी नै मलमूत्र त्यागेको सपना देख्यौँ, हामी टोयलेटतिर जाँदै गरेको, टोयलेट गर्दै गरेको सपना देख्यौँ भने त्यसले पनि हामीलाई धन सम्पत्ति दिँदछ। यसरी नै 13औं नम्बरमा रक्सी खाएको सपना देख्यौँ भने त्यसले पनि हामीलाई धन सम्पत्ति दिँदछ। अथवा सपनामा 14 नम्बरमा सपनामा तराजु देख्यौँ भने त्यो पनि हामीलाई धन सम्पत्ति आउँदै गरेको सूचना दिने खालको सपना हो। यसरी नै 15औं नम्बरमा नवविवाहित जोडी अर्थात् भर्खर विवाह गरेर बस्दै गरेका जोडीहरू सपनामा देख्यौँ भने त्यो पनि हामीलाई धन सम्पत्ति दिने सूचना मान्न सकिन्छ। यसरी नै घाउ त छ तर घाउमा किरा लागेको देख्यौँ भने त्यो पनि धन सम्पत्ति आउने खालको सपना हो। माटोको भाँडो अथवा माटोको मूर्ति, माटोको भाँडो बनाउँदै गरेको सपना देख्यौँ भने त्यो पनि हामीलाई धन सम्पत्ति दिने खालको सपना मान्न सकिन्छ। यसरी नै भरिएको कलश, कलशमा टन्न पानी भरियोस् अथवा कुनै केही न केही चिज भरिएको छ भने त्यो पनि धन सम्पत्ति दिने खालको सपना हो। यसरी नै 19औं नम्बरमा रक्सीको बोतलहरू देख्यौँ, रक्सी खाँदै गरेको देख्यौँ भने त्यो पनि राम्रो सपना हो, त्यसले पनि हामीलाई धन सम्पत्ति आउँदैछ है भन्ने सूचना दिँदछ। र यसरी नै 20औं नम्बरमा र अन्तिम सपना भने कसैको हत्या गरेको, कसैलाई कुटेको, कसैलाई मार्दै गरेको, कसैलाई काट्दै गरेको सपना देख्यौँ भने त्यो पनि हामीलाई धन सम्पत्ति दिने सूचकको रूपमा मान्न सकिन्छ। र यी 20 सपना जुन सपनाले तपाईको रोकिएका धन सम्पत्तिहरू, तपाईको बिग्रेको, तपाईको फसेको, तपाईको नआइरहेका धन सम्पत्तिहरू आउने सूचनाको रूपमा मान्न सकिन्छ। र यस्तो सपना देख्नुभयो भने अरूलाई नसुनाउनुहोस्, यो सपना आफैले राख्नुहोस्, आफै अरूलाई नभन्नुहोस्। यति गर्न सक्नुभयो भने पक्कै पनि विश्वास यो लिनुहोस् कि तपाईको धन सम्पत्ति आउँदैछ र आउने नै छ। यो हामीले धेरैजनासँग ट्राई गरेर अथवा धेरैजनाको सपनाको आधारमा पनि हामीले विचार गरेर तपाईहरूलाई यो भिडियो पस्केका छौँ। यसरी तपाईलाई भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न नबिर्सिदिनुहोला। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।